छुटाउँदैछौँ होइन। हामी छौँ, फेरि पछि पनि आउनेछौँ। नरुनु नरुनु, हामी छौँ नि त। उहाँहरू जानुहुन्छ, फेरि आज ठुलो समूहमा आउँदै हुनुहुन्छ उहाँहरू।
तर काठमाडौँ निवासी हाम्रो पूर्वका लामा हुनुहुन्छ, उहाँ चाहिँ काठमाडौँ निवासी, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो
यति बेला हामीलाई दुःख लागिरहेको छ, तपाईँहरूलाई हामीले बिदाई गर्नु परिरहेको अवस्था छ।
पुल।
यस दौरानमा कहीँ कतै भुल हुन गएमा हजुरहरू समक्ष हामी समग्र 10 जनाको टिम क्षमा प्रार्थी छौँ। र म।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्पू, म छु अहिले दार्चुलाको यो दुमलिङमा। फेरि पनि आज ठुलो समूहमा श्रमदाताहरू यहाँबाट बिदाई हुँदै हुनुहुन्छ र आजकै दिनमा चाहिँ धरानबाट ठुलो समूहमा फेरि दुमलिङमा चाहिँ दार्चुला पुलको निर्माणको लागि चाहिँ श्रमदान गर्न आउँदै हुनुहुन्छ। यति बेला यो बिदाईको कार्यक्रममा यति बेला हामी छौँ भनेदेखि हिजै मात्रै हामीले चाहिँ भोजपुरबाट आउनुभएका महान श्रमदाताहरूलाई हामीले स्वागत गरेका थियौँ। साथीहरू, यो बिदाई कार्यक्रमको क्षणमा यति बेला हामी छौँ। र दर्शकवृन्द, यति बेला यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ स्थानीय यहाँ चेलीबेटीले आजको श्रमदाताहरू जसरी यो दुमलिङबाट बिदाई हुँदै हुनुहुन्छ उहाँहरूको लागि बिदाईको लागि चाहिँ नि यति बेला फुल अनि टिका माला हामी अगाडि देख्दैछौँ होइन। आज बिदाईको लागि हो यो।
हजुर।
एहे आहा है, यो हेर्दाखेरि हामीलाई चाहिँ दुःख लागिरहेको छ, किनभने हामीले चाहिँ आफ्नो साथीहरू छुटाउँदैछौँ होइन,
हामीलाई पनि दुःख लाग्यो।
बिदा धेरै न्यास्रो लाग्ने सम्झना हुन्छ।
बिदाई गर्दैछौँ, न्यास्रो लागिरहेको छ है।
हाम्रो गाउँ त सुन्न हुन्छ हजुरहरू जाँदाखेरि।
धेरै धेरै सम्झना उनी जानेहरूलाई आउनेहरूलाई नि।
बडो शब्द छैन होइन। यति बेला यहाँका स्थानीय चेलीबेटीहरूको एउटा संस्कार अत्यन्तै राम्रो छ होइन। श्रमदाताहरू जति पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ यसरी बिदा गरेर पठाउनुहुन्छ उहाँको संस्कार संस्कृति अनुसार चाहिँ नि है।
हामीलाई त धेरै खुसी लागिरहेको छ जाने बेला बिदा गर्छौँ। हजुर,
गाउँ सुन्ने हुन्छ, कहिले कहिले गाउँभरि हुन्छ
त्यही त, भरि हुन्छ, खुसी लाग्छ। गाउँभरि हुँदाखेरि खुसी लाग्छ। पत्रकारज्यूहरू जाँदाखेरि त धेरै नेस्रो लाग्छ हामीलाई त, के गरौँ कस्तो गरौँ, को आउला हाम्रो गाउँमा भन्नु जस्तो लाग्छ।
लाग्छ है,
यी श्रमदाता आएदेखि त हामीलाई त धेरै खुसी लागेको छ। हाम्रो गाउँ यति उज्यालो भएको छ।
खुसी लाग्छ
धेरै आउँछन् जान्छन्, खुसी कुरा गर्छन्, हाम्रो घरमा बस्छन्, धेरै राम्रो राम्रो कुरा गर्छन्, राम्रो राम्रो अगाडि बढ्ने भनेर कुरा सिकाउँछन्।
है है
धेरै राम्रा मान्छे आएका छन् हाम्रा गाउँठाउँमा त।
है।
हजुर,
आज तर धेरै ठुलो समूह फेरि आउँदै हुनुहुन्छ, तपाईँहरूको गाउँभरि आउँदै हुनुहुन्छ, थाहा पाउनुभयो नि
आउँदै हुन्छ, फेरि त छोडेर आउनु हुन्छ त भनेका छन्, अझ फेरि छोडेर जाने हुन् त।
फेरि
हामीलाई त अझ नेस्रो लाग्थ्यो, हाम्रो गाउँ त अझ त्यत्तिकै सुन्नु हुने हो।
है है,
अहिले त धेरै खुसी लागेको छ, अहिले त धेरै रमाइलो भएको छ हाम्रो गाउँठाउँमा।
खुसी लाग्यो,
यता खेतबारी जाँदाखेरि यहाँ धेरै गाना गान्छन्, धेरै कार्यक्रम राख्छन्, हामीलाई त धेरै मन खुसी हुन्छ।
मन खुसी हुन्छ है,
नभए बेला त यसो न्यास्रो हुन्छ, अब सबै जान्छन्, पुल सिद्धियो भने त जान्छन्।
नेसरो
अब त यहाँ त अझ त्यत्तिकै अनेरो गाउँ।
है। भनेपछि आज ठुलो समूहमा आउनुहुन्छ, तर एक दिन एक दिन फेरि उहाँहरू छोडेर जानुहुन्छ भन्ने चिन्ता छ,
चिन्ता छ, अगाडि चिन्ता लाग्छ यसो। त्यो दाइ भाइहरू आउँथे हाम्रो घरमा, हाँसी खुसी कुरा गर्थे, राम्रो कुरा अगाडि बढ्ने कुरा गर्थे, हामीलाई धेरै सहयोग गर्थे कुराको। आज जाँदैछन् अनि धेरै दुःख लाग्यो।
दुःख लागेको छ,
त्यसलाई बिदाई कार्यक्रम गरेर गरौँ भनेर खेतको काम छोडेर आएँ सर म त।
खेतको काम छोडेर आउनु भएको छ है,
त्यति लाग्छ, आजको दिउँसोभरि काम नभए पनि यिनलाई बिदाई कार्यक्रम गरौँ भनेर आएको म त।
गरौँ भन्ने लागेको छ। ल हेर्नु साथीहरू, यति बेला स्थानीयहरूको माया कति धेरै छ हेर्नुहोस् है। ल
यति धेरै माया लाग्छ।
यति धेरै यहाँ आउनुभयो तपाईँहरूको गाउँमा विभिन्न ठाउँबाट होइन, उहाँहरूबाट तपाईँहरूप्रति चाहिँ दुखै पिराइ छ भयो कि भएन?
हजुर,
उहाँहरूले तपाईँहरूप्रति चाहिँ मन दुख्ने हुन्छ नि, पिर लाग्ने त्यस्तो होइन, तपाईँहरूको मन दुखाउने काम चाहिँ गर्नुभएको गर्नु
हुन्छ नि त, पिर लाग्यो। गर्नु भए छैन, खुसी गर्ने काम गरेको छन्, मन दुख्ने काम कहिले गरेन।
हो?
राम्रो राम्रो कुरा लिएर, म राम्रो राम्रो भावना लिएर आएका छन्, राम्रो कुरा गरेका छन्, राम्रो धेरै सहयोगी कुरा गर्छन्, सहयोगी गरेका छन्, खुसी हुने कुरा गरेका छन्, खुसी लागेको छ। दुखाउने कुरा कहिले पनि गरेन।
गरेन है।
राम्रा राम्रा मान्छे आए हाम्रा गाउँठाउँका भन्दा त धेरै राम्रा मान्छे।
ए
टाढाका मान्छे राम्रा छन्, के गर्ने, जाँदाखेरि त यसो मन दुख्छ, आउँदाखेरि खुसी लाग्छ, अझ आउँदैछन् भनेर खुसी लाग्छ, जाँदाखेरि त धेरै दुःख लाग्छ, के गर्ने।
दुख्छ है जाँदाखेरि
त्यो भाइहरू जान्छन् भनेर धेरै दुःख लाग्यो मलाई त, नेसरो लागेको छ।
दुःख लागेको छ है।
हजुर,
हस्, हजुरको नाम?
मेरो नाम पार्वती धामी।
हस्, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। निकै भावुक पनि भइराख्नु भएको छ यहाँ दिदी होइन, किनभने पक्कै पनि उहाँले भन्नुभएको कुरा सत्यता हो। आज आउनुहुन्छ होइन, अब भोलि त एक दिन न एक दिन त हाम्रो गाउँलाई छोडेर उहाँहरूले जानु नै हुन्छ, उहाँहरूको घर फर्किएर जानुहुन्छ, त्यति बेला दुःख लाग्छ। आज फेरि ठुलो समूहमा चाहिँ धरानबाट आउँदै हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, उहाँहरू आइसकेपछि चाहिँ नि फेरि उहाँहरूले छोडेर जानुहुन्छ भनेर निकै भावुक पनि बनिराख्नु भएको छ। यति बेला यहाँ स्थानीय चेलीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ होइन, निकै भावुक मोडमा पनि हामी देख्दैछौँ। ल हो। अनि आज टाढा टाढाबाट आउनुभएको हाम्रो दाजुभाइहरू, श्रमदाता दिदीबहिनीहरू फर्किँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
एकदम नरमाइलो।
नरमाइलो लागेको छ है?
हजुर।
नरमाइलो लागेको छ है? किन नरमाइलो लागिरहेको छ?
अब यस्तो कहिलेकाहीँ आउने मान्छेहरू जाँदा त नरमाइलो लागिहाल्छ नि। उहाँ जस्तो कति हाँसी रमाइलो गर्नुहुन्छ उहाँहरू।
हो, उहाँहरूले यति बेला गाउँ छोडेर जाँदै हुनुहुन्छ,
हजुर
दुःख लागिरहेको छ।
हजुर।
अरू के भन्न चाहनुहुन्छ?
अरू के छैन।
केही छैन? केही छैन है? हस्, हुन्छ, धेरै धेरै धन्यवाद
उहाँलाई शुभयात्रा, राम्रोसँग जानु भन्ने।
है।
हजुर, हामीलाई नबिर्सनु, यो गाउँलाई नबिर्सनु।
पक्कै पनि, पक्कै पनि। ल हो, तपाईँको नाम?
मुना धामी।
मुना धामी। ल साथीहरू, यति बेला चाहिँ नि हाम्रा महान श्रमदाताहरू यहाँबाट आजदेखि घर फर्किँदै हुनुहुन्छ। केही श्रमदाताहरू तपाईँहरू घर फर्किँदै गर्दाखेरि होइन, यहाँका स्थानीय दिदीबहिनीहरू, चेलीबेटीहरू निकै भावुक मोडमा पनि देखिरहनु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो हो, हामी यहाँनिर श्रमदान गर्न आयौँ पूर्वबाट। हामीले चाहिँ श्रमदान गरिरहँदाखेरि चाहिँ के महसुस भयो भने नि, यो ठाउँको भूगोल, यहाँको स्थानीय बासिन्दादेखि लगेर यहाँको रीतिरिवाज, संस्कृति सबै कुरालाई आफैले नै महसुस गर्न पायौँ र उनीहरू पनि हामीसँग जोडिनुभयो, घुम्न गइयो होइन।
हजुर,
उहाँहरूले हामीलाई पाहुना सम्झेर धेरै माया गर्नुभयो। अनि अहिले आएर उहाँहरू नि यहाँ पुऱ्याउनु आउनुभएको छ हामीलाई, बिदाई भनौँ न, एकछिन भेटौँ भनेर।
हजुर,
अनि हामी कस्तो भने यो जनावर त छोटो समय भेटेर होइन छुट्टिँदाखेरि त अलिकता नर्भस हुन्छ भने हामी त मानव पऱ्यौँ, मानवमा अलिकता नर्भसपन त अवश्य हुन्छ नि, आउँछ नि।
हजुर, मान्न पर्यो, आउँछ आउँछ नै है।
हजुर,
भनेपछि जसरी आज हर्क साम्पाङज्यू माननीयज्यूले चाहिँ आज यो पुल मात्रै जोड्नु भएन है, पूर्व र पश्चिमका
भएन। पूर्व र पश्चिमलाई एउटा भूगोल, यहाँको संस्कृति, भाषा, रीतिरिवाजदेखि लगेर सबैलाई पूर्व पश्चिमलाई एउटा जोड्ने माध्यम, एउटा हामीले पूर्वको लागि यहाँको रीतिरिवाज, संस्कृति, भाषाहरू थाहा थिएन नि त। यहाँ आएर हामीले नेपालको हाम्रो पश्चिममा के कस्तो रहेछ त भन्ने कुरा एउटा जान्ने मौका पनि पायौँ र एउटा तपाईँको पूर्व पश्चिमलाई एउटा एक बनाउने एउटा माध्यम पनि भयो।
मनमा कस्तो लागिरहेछ अहिले यहाँ?
मनमा त अब
अहिले म तपाईँ हामी एउटा परिवार थियौँ, आज तपाईँ जाँदै हुनुहुन्छ, म यहाँ बस्दैछु होइन, दुःख लागिरहेछ मलाई त।
हजुर परिवार थियो, हजुर दुःख त लाग्छ होइन, लागि नै रहेछ। अब के गर्नु त, यहाँ बसेर पनि नहुने, जानै पर्छ।
आफ्नो व्यवहारहरू छन् होइन।
अब व्यवहारहरू छ, अब तपाईँहरू पनि केही दिनमा फर्किनुहुन्छ, तपाईँ हामी ढिलो छिटो मात्र हो होइन, त्यति नै हो सर।
हस्, दिपेन्द्र हुनुहुन्छ यति बेला, उहाँ महान श्रमदाताहरूलाई यति बेला हामी विदाई गर्दैछौँ साथीहरू।
हस्, धन्यवाद।
यति बेला हामी विदाई कार्यक्रमको यो विशेष समयमा छौँ। यति बेला हामी यहाँका स्थानीयहरू, चेलीबेटीहरू फुलमाला लिएर यति बेला आइसक्नु भएको छ भनेदेखि यहाँ खुसी पनि छौँ हामी, यहाँ दुःखी पनि छौँ। यहाँका स्थानीयहरू चाहिँ नि यति बेला निकै भावुक पनि बनिराख्नु भएको छ।
ल यति बेला यो अत्यन्तै सुन्दर।
मदन सर, हजुर सर, सुरु गरौँ अलिकति दुई चार कुरा। ल सबैलाई गुड मर्निङ, जय माटो, जय देश। सबैलाई फेरि पनि गुड मर्निङ, जय श्रम अभिवादन। म अगुवा श्रमदाता प्रसाद राईको तर्फबाट शुभ बिहानी। र आज पनि फेरि सदा चाहिँ हामी श्रमदान जानुभन्दा पहिला आज फेरि बिदाई कार्यक्रम छ। हामीसँग 2 हप्ताभन्दा ज्यादा कठोर परिश्रम गरेर आज हाम्रो केही साथीहरू र चेलीहरू हामी यहाँबाट श्रमदान क्याम्पबाट बिदा भएर आफ्नो घर फर्किनु हुँदैछ र हामी अहिले बिदाईको घडीमा उपस्थित भएका छौँ। सबै श्रमदाताज्यूहरू आउने जाने क्रम त भइ नै रहेको छ। जति पनि श्रमदाताहरू आउनु भएको छ एकदमै आफ्नो मन लिएर आउनुभएको, तर त्यसमा सबै जिल्लाको हुनुहुन्छ। उहाँहरू आज जानुहुँदैछ र यो टिम अलिकति मलाई युथको टिम जस्तो पनि अनुभव र फिल गरेको छु। सबै युवा युवा हुनुहुन्छ र दुईजना चेलीहरू त्यसमा आउनुभएको थियो, एकदमै कठोर परिश्रम गरेर आज फर्किनु हुँदैछ। र हिजो अस्तिको दिन फेरि भोजपुर टिम आइसकेको छ श्रम क्याम्पमा। हामीले स्टार्टिङदेखि नै हाम्रो यो श्रमदान चाहिँ हामीले रोटेट गरेका छौँ। एक टिम आउने, एक टिम जाने, एक टिम आइपुगेको भोलिपल्ट फेरि अर्को टिमलाई फेरि रिलिज गर्ने, यसो टाइमिङ मिलाइरहेका छौँ। यो अब यो बिदाई कार्यक्रममा चाहिँ फेरि हामी काममा जानेछौँ। हिजो हामी बिहान 8 बजीदेखि राति 9 बजेसम्म हामी 13 घन्टा लन्च ब्रेक पनि 15-20 मिनट मात्रै गरिएछ। मैले यसो हेरेँ, खाना पनि उहाँ पालै पालो खाइयो। हामीले यो साउथपट्टिको पुलको डेकमेन्ट ढलाइ गर्यो। त्यो डेकमेन्ट ढलाइ र ठुल्ठुलो बिल्डिङको ढलाइ एउटै रहेछ, सुरु गरेर चाहिँ नसकी नहुने रहेछ। त्यो भएर हिजो हाम्रो डम्बर साहब, इन्जिनियर साहबले डाइरेक्सन र उहाँको निर्देशअनुसार हामीले राति 9 बजीसम्म बत्ती लाएर जेनेरेटर अन गरेर ढलाइ सक्यो। र सम्पूर्ण हिजोको श्रमदातालाई पनि म एकदमै हृदयले फेरि पनि वान्स अगेन श्रम अगुवाको तर्फबाट हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र अब म विदाई कार्यक्रमको लागि म यहाँ नाम वाचन गर्छु र उहाँको बारेमा त भन्न त थुप्रै छ। उहाँ यहाँ हमारे टिम पनि छ होइन, एकजना हाम्रो दुईजना हाम्रो चेलीहरू हुनुहुन्थ्यो, हाम्रो छवि नाना र हाम्रो तुलसा नाना। एकदमै कहिले बिसाएको पनि देखिनँ र यो टिम चाहिँ मैले नै आफूले नै ब्रेक गर्नु लाउँथेँ, ए बस न एकछिन बस न पनि भन्नु समेत मलाई बनाएको छ होइन। त्यो पक्कै पनि तपाईँहरूले यस्तो दिएको योगदान, तपाईँले पसिनाले सिमसित गरेर जानुहुँदैछ यो हाम्रो दुमलिङको झोलुङ्गे पुल, पक्कै पनि तपाईँको पसिना पनि इतिहासमा लेखिनेछ। र श्रमपिता माननीय हर्क साम्पाङजीको तर्फबाट र हामी सम्पूर्ण महान श्रमदाताको तर्फबाट तपाईँहरूको त्यो श्रमलाई हामी एकदमै सम्मान र स्यालुट गर्न चाहन्छौँ। तपाईँहरूलाई अब बिदा गर्नु नै पर्ने हुन्छ। राख्ने त कति मन थियो होइन, तर समय आउने जाने भइरहेको छ। तपाईँहरू यहाँबाट गए पनि हामीले नबिर्सिनु होला, श्रममा जोडिराख्नु होला। अब यहाँबाट गएपछि तपाईँहरूले धेरै धेरै श्रमदाताहरूलाई जोड्नुहुनेछ भन्ने आशा छ। तपाईँहरू त्यस्तै एउटा व्यक्तित्व भएर नै यत्रो टाढो 4 दिनको बाटो धाएर 2 हप्ताभन्दा ज्यादा कठोर श्रम गरेर फेरि आज बिदा भएर जानुहुँदैछ। बिदा हुँदा हामीलाई नमिठो त लागेकै छ, छुट्नु छुटाउनु त अब समयको एउटा नियति नै हो, नियम नै हो। त्यो भएर तपाईँहरूलाई बिदा गर्न हामी बाध्य छौँ र तपाईँलाई बिदा गर्नको लागि हामीले त्यो ठुलो ठुलो हामीले सम्मान उपहार त केही दिन सक्दैनौँ। श्रमदाताको तर्फबाट तपाईँहरूलाई एउटा खदा र मालाले बिदाई गर्नेछौँ। खदा र माला त हराएर जान्छ, फुल त सुकेर जान्छ, तर पनि तपाईँ हामीले फोटो खिचेको फोटो चाहिँ युगौँ युग रहन्छ होला। त्यही फोटोलाई सम्झेर नबिर्सिनु होला हाम्रो टिमलाई भन्न चाहन्छु। र आज 10 जना, 2 जना चेली र 8 जना हाम्रो अग्रज दाई र युवा हाम्रो साथीहरू बिदा गर्नको लागि चाहिँ हाम्रो अग्रज 68 वर्ष आजको यहाँ क्याम्पमा सबसे हाम्रो अग्रज, हाम्रो अभिभावकको रूपमा यहाँ पिल्लरको रूपमा उभिराख्नु भएको छ हाम्रो मदन हसरा। मदन हसरा भने लिम्बू हो, तर हसरा चाहिँ हर्क साम्पाङ राई उहाँ चाहिँ टाइटल जोड्नु भएको छ। हाम्रो अभिभावक यता मेरो देब्रेपट्टि हुनुहुन्छ। यसै गरी उहाँको देब्रे दाहिनेपट्टि चाहिँ फेरि हाम्रो 65 वर्षको हाम्रो अग्रज दाई, एक महिनाभन्दा ज्यादा भइसक्यो, उहाँ चाहिँ आएर हाम्रो ज्ञानु इम्बुङ दाजु हुनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो एउटा पिल्लर हो, हाम्रो अभिभावक हो। उहाँहरूलाई म के अनुरोध गर्छु भने आज जाने हाम्रो महान श्रमदाताज्यूहरूलाई चाहिँ खदा लाएर चाहिँ बिदा गरिदिनु हुन, आशीर्वाद र शुभयात्रा भनिदिनु हुनको लागि पनि म अनुरोध गर्छु। र हाम्रो मदन हसरा दाजु र ज्ञानु इम्बुङ दाजुलाई हाम्रो श्रमदातालाई चाहिँ खदा लाएर चाहिँ आज अभिभावकबाट हुनु त अभिभावकलाई हामीले लगाइदिनु पर्ने हो, तर पनि आशीर्वादको रूपमा तपाईँहरू चाहिँ खदा लगाइदिनु हुनको लागि म अनुरोध गर्छु दाजुहरूलाई। यता यताबाट जानु, एकजना नाम पढ्छु ल, एकछिन है, नाम पनि पढिदिन्छु ल, एकछिन नगइहाल्नु ल, नाम पढ्छु एकछिन। उताबाट चाहिँ यहाँबाट ल, यहाँबाट चाहिँ ल, नाम मैले हेरेर भनेको ल। हाम्रो श्रमदाता हाम्रो चेली छवि मगर नाना, उहाँ चाहिँ
ल
हाम्रो महान श्रमदाता हुन्छ।
शुभ यात्रा छ दिदी, फेरि पनि भेट्नेछौँ है हामी।
यसै गरी हाम्रो तुलसा नाना, हाम्रो छवि नाना काठमाडौँ निवासी, गुल्मी तर काठमाडौँ निवासी हाम्रो तुलसा नाना हुनुहुन्छ।
यति बेला हामीलाई दुःख लागिरहेको छ,
उहाँ चाहिँ काठमाडौँ निवासी, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो
तपाईँहरूलाई हामीले बिदाई गर्नु परिरहेको अवस्था छ।
तुलबहादुर पारामी मगरजी हुनुहुन्छ।
यो नचाहँदा नचाहँदै पनि हामीले बिदाई गर्नुपर्ने अवस्था आयो।
उहाँ हाम्रो आकाश चौधरी सर हुनुहुन्छ काठमाडौँबाट।
हाम्रो कामको व्यस्तताको बावजुदले गर्दाखेरि
उहाँ हुनुहुन्छ क्षेत्र विक्रम राणा, यसै गरी हाम्रो सन्तोष
आजसम्म हामी एउटा परिवार जस्तो भएर बसेका थियौँ।
यसै गरी हाम्रो हुनुहुन्छ सुभाष लिम्बूज्यू,
उहाँहरूलाई चाहिँ यति बेला एउटा परिवारको फ्यामिली हामीले गुमाउँदैछौँ यहाँबाट
दिवस बेगा, यसै गरी विशाल सिम्बु, यसै गरी दिपेन्द्र राई।
केही समयको लागि। भयो भयो।
धेरै पनि नाम वाचन गर्न चाहन्छु।
ल यति बेला चाहिँ नै यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, यहाँको स्थानीय हाम्रो चेली दुर्गा चेली हुनुहुन्छ उहाँ।
हाम्रो छवि नाना, तुलसा नाना, यसै गरी हाम्रो तुलबहादुर पारामी मगर,
उहाँले चाहिँ नि हाम्रा महान श्रमदाताहरूलाई चाहिँ नि यति बेला यसरी चाहिँ नि
यसै गरी हाम्रो आकाश चौधरी सर हुनुहुन्छ। यसै गरी हाम्रो क्षेत्र
टिका र यो सुन्दर गुलाबको माला लगाएर चाहिँ यति बेला उहाँहरूलाई
विक्रम राणा, दिपेन्द्र राई, दिवस बेगा, विशाल सिम्बु, सन्तोष योङवा योङजिया, यसरी सुभाष लिम्बू।
विदाई गरिराख्नु भएको छ। हजुरहरूलाई शुभ यात्रा भन्न चाहन्छु म।
सुभाष लिम्बू चाहिँ पाँचथर निवासी हुनुहुन्छ भने सन्तोष योङवा पाँचथर, विशाल सिम्बु लिम्बू ताप्लेजुङ, दिवस बेगा झापा, दिपेन्द्र राई इलाम, क्षेत्र विक्रम राणा काठमाडौँ, छवि मगर काठमाडौँ, तुलसा राई काठमाडौँ र तुलबहादुर पारामी मगर सुर्खेतबाट हुनुहुन्छ।
आज साँच्चै नमज्जा लागिरहेको छ हामी सबैलाई। नाम वाचन भइरहेको छ।
हाम्रो एकदमै महान श्रमदाताज्यूहरूको विदाई कार्यक्रममा छौँ हामी।
ल साथीहरू, यति बेला उहाँहरूले यो चलन छ, यहाँको संस्कार संस्कृति यो चलन छ, चल्ती छ, खाली हात हुँदैन भन्ने।
अलिक ताली बजाउँ, धेरै बिहान पिटी पनि हुन्छ। हामी यत्तिकै उभिराख्नु ल, एकछिन कार्यक्रम सकिएको छैन है, यत्तिकै एउटा कार्यक्रम भएर फेरि हामी गर्नेछौँ।
ल ल हजुरहरूलाई शुभ यात्रा छ, फेरि पनि हामी भेट्नेछौँ।
एउटा कार्यक्रम सानो छ, त्यसपछि तपाईँहरूको भनाइहरू राख्ने म टाइम दिनेछु। म मिडियाहरूलाई अनुरोध
आज मात्रै छुटेको फेरि
आज मात्र
गर्न चाहन्छु।
है
जोड्छ, अरू हामी अरू कामहरूमा जोडिनेछौँ कार्यक्रमहरूमा दाजु।
हुनेछ।
हजुर।
हस् विशालजी, आज छुट्टिँदैछौँ तर केही छिनको लागि मात्र है त। हस्, एकछिन पछाडि हामी फेरि कुराकानी गर्नेछौँ। ल ताली बजिरहेको छ।
अन्तिममा सबैले केही न केही कुराहरू राखेर जानु होला। हाम्रो कोका हाम्रो मिडिया मार्फत केही कुरा राख्नु होला। म अन्तिममा तपाईँहरू प्लानिङ छ हाम्रो यहाँको टिमले, र त्यो गीतपछि मिडिया साथ कुराहरू तपाईँहरूले दिनुहोला। म मिडियाकर्मी साथीहरूलाई हृदयदेखि अनुरोध गर्न चाहन्छु।
भोजपुर टिमको तर्फबाट यति बेला हाम्रा काठमाडौँबाट जोडिएर आउनुभएका हाम्रा महान श्रमदाताहरूलाई यति बेला फुल दिएर चाहिँ विदाई गर्ने काम उहाँले गरिराख्नु भएको छ।
ल अब हामी सबै श्रमदाता हाम्रो राष्ट्रिय श्रम गीतबाट चाहिँ एउटा विदाई कार्यक्रम
सोम साम्पाङ हुनुहुन्छ उहाँ चाहिँ।
सबैले हाम्रो धरती हाम्रो र उहाँकै परिकल्पना बनेको गीतबाट यो चाहिँ हाम्रो प्रत्येक कार्यक्रम सुरु हुनुभन्दा पहिला काहीँ पनि हाम्रो यो गीत बज्छ, तपाईँलाई थाहा छ। पहिला राष्ट्रिय गीत बज्छ, सयौँ थुङ्गा फुलका, हामी यहाँ चाहिँ बजेन अहिले, तर हाम्रो राष्ट्रिय श्रम गीत चाहिँ बजाएर हामी बिदा गर्नेछौँ र हाम्रो श्रमदान पनि सुरु गर्नेछौँ। रेडी होइन साथी हो? जाने साथीहरूको कति जोस छ र आउने साथीहरूको कति जोस छ अब हेर्नुपर्छ है त।
यति बेला श्रमदानको शिर गीत बजिरहेको छ साथीहरू। श्रमदानको यो शिर गीतबाट उहाँहरू चाहिँ नि यति बेला यहाँबाट बिदाई हुँदै हुनुहुन्छ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
वास्तवमै तपाईँ हामीले हर्कबाद हर्कबाद भनेर गर्छौँ। प्रत्येक हाम्रो श्रम गीतहरू सुनेर पनि हाम्रो हर्कबाद के हो भनेर हामीले 50% बुझ्न सक्छौँ। हाम्रो धरती हाम्रो आकाश, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रमदाता हो तिमी नै यो देश बनाउने। यस्तो धेरै हाम्रो देशप्रेमी माटोप्रेमी गीतहरू हामीले सुनेर पनि हामीले हर्कबादलाई के हो भनेर बुझ्न सक्छौँ।
यति बेला उहाँहरूले बिदाई गर्दै हुनुहुन्छ।
र आज जाने 10 जना सबैजनालाई श्रमदूतको तर्फबाट र श्रम अगुवा र सम्पूर्ण महान श्रमदाताको तर्फबाट शुभयात्रा, राम्रो जानुहोला। र धरानबाट आउने टिम पनि बाटोमा अहिले हामी 12-1 बजे आइपुग्ने हामीलाई सूचना आइसकेको छ। र यति भन्दै आजको हाम्रो विदाई कार्यक्रम र हाम्रो अब श्रमदानमा जाने टाइम भइसकेको छ।
दिदी छवि दिदी, बडो नरमाइलो लागिरहेको छ मलाई, हामी सबैलाई छोडेर जानुभयो नि,
यति भन्दै आजको हाम्रो यो बिहानीको सदामै हुने रुटिन वर्कको हाम्रो भेला सरसल्लाह अनुशासन र सेफ्टी ब्रिफिङ समाप्त भएको
फेरि आउला नि सर।
तपाईँलाई चाहिँ कस्तो लागेको छ?
ठिक छ,
घोषणा पनि गर्दछु।
म अब
जय माटो, जोस, जय माटो, जोस भएन, जय माटो, जय हर्कमान, जय हर्कमान, जय देश, जय देश, जय देश, धन्यवाद, जय दुम्लिङ।
ल यति बेला उहाँहरू चाहिँ नि यहाँबाट ल ल यति बेला भोजपुर टिमले यहाँका हाम्रा चाहिँ नि जति पनि एडमिन हुनुहुन्छ, जिम्मेवार व्यक्तित्वहरू, उहाँहरूले चाहिँ यति बेला उहाँहरूलाई विदाई गर्ने काम गरिराख्नु भएको छ। साथीहरू, तपाईँहरूले यति बेला यहाँ अगाडि देख्न सक्नुहुनेछ।
एउटा ग्रुपिङ फोटो है, बिदाको साथीसँग ग्रुपिङ फोटो।
ल ल जाँदा जाँदै जेनजी भाइ केही भन्न छ?
म त यहाँनिर हाम्रो लिडर, हाम्रो सरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले हामीलाई होइन एकदम राम्रोसँग लिड गर्नुभएर धेरै कुराहरू सिकाउनु भयो, धेरै कुराहरू सिक्ने मौका पाएँ उहाँहरूबाट होइन। उहाँहरूले चाहिँ होइन एकदम होइन इक्जाम्पलको साथ आफै अगाडि बढेर आफै काम गरेर हामीलाई श्रमदान गराउनु भएको थियो। त्यही भएर उहाँहरूले गर्नुभएको योगदान होइन कहिले पनि बिर्सिँदैन। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
केही छ विशाल भाइ?
हस्, एकदम राम्रो छ है, सबैजनासँग श्रमदान गर्न पाइयो।
हजुर।
अनि हाम्रो नेतृत्व गरेर ल्याउनु हुने हाम्रो मणि थेगिम सरलाई धन्यवाद भन्न चाहन्छु। अनि यहाँनिर आएर हाम्रो प्रसाद सर, नवीन सर लगायत धेरैजनाले हामीलाई चाहिँ यसरी चाहिँ श्रमदान गर्नुपर्छ भनेर आग्रह गर्नुभयो। सबैजना बसेका छौँ। अनि धेरै चाहिँ मिडियाका साथीहरूलाई पनि धेरै सम्झेको छु है। ल, तपाईँहरूको भिडियो हेर्नेछु, सेयर गरिदिनेछु म।
हस्, thank you so much. जाँदा जाँदै केही छ उहाँसँग त कुरा हामीले गरिसकेँ।
अब सबसे फर्स्ट अफ अल त के भन्न चाहन्छु भने जति यहाँसम्म आइयो यो सबै श्रेय चाहिँ हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूलाई जानेछ। त्यसपछि तपाईँहरू मिडियाहरू जति हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको मार्फत यहाँसम्म आइपुग्नु हामी सफल भयौँ र सयौँ यहाँ आइपुग्नु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको जति हाम्रो यो क्याम्पमा रहन्जेलसम्म कमान्ड गरेर रहनुभयो हाम्रो प्रसाद दाई लगायत हाम्रो मिलन सर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब हामी जाँदैछौँ, अब बस्नु त मन थियो होइन, मन धेरै रुएको छ।
हस् हस्, धेरै धेरै धन्यवाद। ल केही भन्न मन छ हजुर? हामीलाई त दुःख लागिरहेको छ।
धन्यवाद तपाईँ मिडियाहरू कर्मीले यो आज यो जुन हाम्रो श्रमपिताले यो देशव्यापी यो हाम्रो झोलुङ्गे पुल बनाउने अभियानमा देशव्यापी मात्र होइन अन्तर्राष्ट्रिय संसारको कुना कुनामा यो अहिले जति चर्चित छ, यसमा चाहिँ मैले विशेष सम्झिनु पर्ने भनेको हाम्रो श्रमपिता हर्क साम्पाङ र अग्रज श्रमदाताहरूलाई सर्वप्रथम त म नमन टक्र्याउँछु। र त्यसमा पनि अन्य श्रमदाता र त्यसमा पसिना बगाइरहनुभएका सम्पूर्ण हाम्रो माटो प्रेमी हामी नेपाली जनताले पसिना बगाएर उहाँहरूले पठाउनु भएको सहयोग र यहीँ नेपालमा रहनुभएका श्रमदाताहरूको प्रत्यक्ष फिल्डको पसिनाले यो हाम्रो पुल चाहिँ अवश्य पनि गुणस्तरीय र ऐतिहासिक बन्नेछ भन्ने चाहिँ म एकदम आशा लिएको छु। र हामी आज यसरी यो ठाउँमा जोडिनु पर्दा र छुट्टिनु पर्दाको पीडा फरक हुँदो रहेछ, किनभने संसारै यस्तै छ, गोलो छ, यो घुमी घुमी फेरि फर्केर फेरि जोडिन पनि सक्छौँ होला कुनै दिन। र यहाँका स्थानीयवासीहरूलाई यस ऐतिहासिक पुलले चाहिँ उहाँहरूको जनजीवन र उहाँहरूको जीवनमा उहाँहरूको दैनिक दिनचर्यालाई एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने भन्ने एकदम पुरा विश्वस्त छु। र पक्कै पनि सबैलाई म चाहिँ सधैँ सबैलाई म धन्यवाद दिन चाहन्छु। स्थानीयवासी लगायत सम्पूर्ण यहाँ हाम्रा अग्रज श्रमदाताहरू, तपाईँ मिडियाकर्मीहरूलाई हामीले यो भुल्न नसक्ने गरी तपाईँहरूले हामीलाई यहाँ धेरै सहयोग गर्नुभयो। यही नै अब यति भन्दै मेरो दुईवटा शब्द यहीँ।
हजुरको शुभ नाम?
मेरो नाम क्षेत्र विक्रम राणा, म काठमाडौँबाट।
हस् हस्।
हस्, thank you.
ल दाजु शुभ यात्रा छ। ल केही भन्न मन लागेको छ जाँदा जाँदै?
हजुर, हस् हस्। मैले माइकबाट अहिले भन्छु।
हो।
अहिले हजुर माइक लिएर हजुरहरूले सबै।
ल ल सम्पूर्ण दर्शकहरू, यति बेला यो अन्तिम विदाईमा चाहिँ नि हामी छौँ भनेदेखि यति बेला स्थानीय चेलीबेटीहरूसँग चाहिँ यति बेला फोटो खिच्ने काम पनि यहाँ भइरहेको छ। ल हामी सबैलाई दुःख लागिरहेको छ होइन?
दुःख लागिरहेछ सर, के गर्ने, यति हेरेर यति खुसी रमाइया छ, यसो जाँदैछन्, धेरै दुःख लागेको छ, नेसरो पनि लाग्यो।
है, दुःख लाग्यो। हामी छौँ, उहाँहरू जानुभए पनि हामी छौँ है,
आफ्नो भाइ जस्तै थिए,
हामी छौँ, फेरि पछि पनि आउनेछौँ। नरुनु नरुनु, हामी छौँ नि त। उहाँहरू जानुहुन्छ, फेरि आज ठुलो समूहमा आउँदै हुनुहुन्छ उहाँहरू यति बेला
हाम्रो घरमा आउने भाइ चाहिँ राम्रो भाइ,
है। राम्रो हुनुहुन्थ्यो
धेरै खुसी लागेको थियो।
है, आज जानुभयो।
आज गए।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
शुभयात्रा, धेरै धेरै धन्यवाद। हामीलाई कहिले नबिर्सौँ, लामो सम्झिरहन्, हाम्रो मनमुटु कहिले नछुट्योस्, सधैँ हाम्रो गाउँमा ठाउँमा आउने मन लागोस्। हाम्रो सबै हर्क साम्पाङलाई पनि सम्झिएका छौँ। मान्यज्यूले पनि सबैलाई चिनायो, राम्रा मान्यज्यू हुनाले चिनायो, हामीलाई देखायो, हम दुखीलाई सुखी बनायो। न त हामीलाई धेरै दुखी थिए, हामीलाई बाटो थिएन, केही थिएन, पुल घाट बाटो धेरै दुःख थियो कि मान्यज्यूले चिनायो, हामीलाई धेरै खुसी लागेको छ।
खुसी लागेको छ।
यिनलाई पनि देव देवताले यहाँको माटो ढुङ्गोले सबै साथ गराउन्, यिनलाई दया दिउन्, छाया गराउन्, माया गराउन्। यिनलाई केही गल्ती भए पनि माफ दिउन्। यहाँको माटो देव देवताले इष्टकुलेले यिनलाई साथ दिउन्, यिनीहरू यात्रा सफल होस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँ यहाँ फोटो खिच्नको लागि ल भावुक भइराख्नु भएको छ यति बेला। यहाँ चेली हुनुहुन्छ है, उहाँहरू छुट्टिँदै गर्दाखेरि यति बेला उहाँहरू चाहिँ नि यहाँ छुट्दै गर्दाखेरि निकै भावुक पनि भइराख्नु भएको छ। पक्कै पनि हामी छुट्टिँदाखेरि हामी एक ठाउँ भेट हुँदा त हामी खुसी हुन्छौँ होइन, तर छुट्टिँदाखेरि हामी पक्कै पनि भावुक पक्कै पनि हुन्छौँ साथीहरू है। ल, यति बेला सामूहिक तस्बिर खिच्ने काम हुँदैछ। ल, सधैँ बस्ने हाम्रा श्रमदाताहरू जाँदै गर्दा कस्तो लागेको छ? मिठो खाना खुवाउनुहुन्थ्यो तपाईँले,
अब कस्तो लाग्यो भनेका अब जाँदाखेरि नै त्यत्तिकै नराम्रो लाग्छ।
लाग्छ है?
अब जाँदाखेरि यति धेरै काम गर्यो, अर्का दुःख लाग्यो।
दुःख लागेको छ कि छैन
अब साथीहरू सबै फर्किएर लाग्छन्, के भन्छ जाँदैछन् साथीहरू, अब दुःख लाग्यो, अब के गर्ने।
है? हाम्रो किचनको हुनुहुन्छ उहाँ चाहिँ कुक हुनुहुन्छ साथीहरू। ल साथीहरू, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
अलिक खुलेर बसौँ न।
ल साथीहरू, अहिले भने चाहिँ हामी यो श्रम क्याम्पको यो मैदानमा यति बेला यो चौरीमा छौँ भनेदेखि नेपालको झन्डालाई पनि यति बेला हामी अगाडि देखिरहेका छौँ। विशेष गरेर बिदाई हुँदै गर्दाखेरि चाहिँ नि सबैजना यो सामूहिक तस्बिर लिने काम अहिले चाहिँ यहाँ भइरहेको छ। यहाँ सामूहिक तस्बिर लिने काम यति बेला भइरहेको छ।
पूर्ण श्रमदाताज्यूहरूमा श्रम अभिवादन र दिनहुँ अहोरात्र समाचार सम्प्रेषण गर्नुहुने मिडियाकर्मी साथीहरू, देश तथा विदेशबाट प्रत्यक्ष या अप्रत्यक्ष रूपबाट श्रमदान अभियानमा जोडिनुहुने र श्रमदान अभियानलाई सघाउनुहुने सहयोगी धनी मनहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र आज हामी 16औं दिन, करिब 16औं दिनको श्रमदान गर्दै गर्दा एक आपसमा भावना साटासाट गर्दै हामी श्रमदान गऱ्यौँ र यस दौरानमा कहीँ कतै भुल हुन गएमा हजुरहरू समक्ष हामी समग्र 10 जनाको टिम क्षमा प्रार्थी छौँ। र म पुनः भन्न चाहेँ, यो दार्चुला दुमलिङमा श्रमदान अभियन्ताहरूलाई कुशल नेतृत्व गर्दै आउनुभएका सर्वोत्कृष्ट कुशल नेतृत्व श्रद्धेय प्रसाद राईज्यू लगायत यहाँ व्यवस्थापन टिम सम्पूर्णलाई हामीलाई राम्रो व्यवस्थापन गरिदिनु भएकोमा हृदयदेखि नै नमन गर्न चाहन्छु।
जोरदार ताली।
र विशेष गरी पूर्व नेपाल र पश्चिम नेपाललाई भौतिक शरीर र भावनासँगै जोड्ने अवसर प्रदान गर्नुहुने हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङ राईज्यूलाई हृदयदेखि नै नमन गर्दै श्रद्धा सुमन सल्युट व्यक्त गर्न चाहन्छु। र मेरो अन्तमा जाँदा जाँदै केही कुरा राख्न चाहन्छु। विशेष गरी विरोधीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरू एकचोटि यहाँ दार्चुला दुमलिङ झोलुङ्गे पुल निर्माणाधीन यो अवस्थामा आइदिनुहोस्, विरोध गर्नकै लागि भनी भए पनि आइदिनुहोस्, किनकि तपाईँहरूको विरोधाभासले हामीलाई थप ऊर्जाशील बनाउनेछ, यो पनि भन्न चाहन्छु। र म एउटा कुरा अर्को राख्न चाहेँ, यो हाम्रो यो टी-सर्ट छ, यो हामीले श्रमदान गर्दै गर्दा लगाउने गर्दछौँ, यो त सायद फाटेर पनि जाला, अन्यथा नलिनु होला। म यो भन्दै गर्दा यसले कति अर्थ राख्छ कति अर्थ राख्दैन भन्ने मैले बुझिनँ, त्यो हजुरहरूले मनन गर्नुहोला। म के भन्न चाहन्छु भने सानो एउटा प्रमाणपत्र जस्तै हामीलाई प्रशंसाको रूपमा होइन कि सम्झनाको रूपमा यो संस्थाले दिए अति उत्तम हुन्थ्यो कि भन्ने यो हाम्रो प्रस्ताव हो, जसले गर्दा हाम्रा नयाँ पिँढीहरूलाई पनि इन्सपायर गर्छ। हाम्रा बाबाहरू त्यो ठाउँमा गएर श्रम गर्नुभएको रहेछ भन्ने पनि उनीहरूले सम्झनेछन्। यति भन्न चाहेँ, अन्यथा यो विषयलाई नलिनुहोला। हाम्रो श्रद्धेय राईज्यूबाट यसको लागि केही सम्बोधन हुने नै छ भन्दै, र आज मन त थिएन हजुरहरूसँग बिछोडिने, तर आफ्नो कार्य व्यस्तताको कारण हामी जानुपर्ने भयो। हामी अहिलेको लागि क्षणिक बिदा भए तापनि सप्रेमका साथ सामाजिक सञ्जालमा जोडिने नै छौँ भन्दै यो दार्चुला दुमलिङको यो प्राङ्गणबाट हामी क्षणिक समयको लागि बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद हाम्रो दिल बहादुर दाजुलाई। र उहाँले एउटा हामीलाई एउटा प्रस्ताव राख्नुभएको छ। टी सर्ट त हुन्छ नै, त्यसमा पनि दुमलिङमा झोलुङ्गे पुल बन्दै गरेको महान श्रमदाताज्यूहरूलाई चाहिँ एउटा सर्टिफिकेट प्रमाणपत्र पाए राम्रो हुन्थ्यो भन्नुभएको छ। यो उहाँको मात्रै आवाज होइन, यो सम्पूर्ण महान श्रमदाताको आवाज हो, हामी बुझ्दछौँ हामी। र यो हामी श्रमपितालाई भनेर र यो कुरा 100% हुने नै छ, हुन्छ। र तपाईँहरूको नाम जति पनि अहिले 77 जना यहाँ 177 जना श्रमदाताहरू आएर गइसक्नुभयो, उहाँको प्रत्येक डाटा छ हामीसँग। उहाँको नाम, जिल्ला, पालिका र उहाँको फोन नम्बर छ। तपाईँहरूको हाम्रो गोपाल सरलाई पनि अहिले तुरुन्तै फोन गर्छु। गोपाल सर हाम्रो अध्यक्षलाई भनेर तपाईँहरूको सर्टिफिकेट, श्रमदाताको सर्टिफिकेट हामी को कहाँमा त हामीले पुरै प्रदान गरेका छौँ। त्यसरी नै यो काठा दुमलिङमा बन्दै गरेको झोलुङ्गे पुलको पनि श्रमदाताज्यूहरूको लागि सर्टिफिकेट बन्नुपर्छ भनेर म अहिले तुरुन्तै कल गर्छु र तपाईँहरूको यहाँ गइसके पनि तपाईँको एड्रेसमा हामी पठाइदिन्छौँ र तपाईँको जिल्लामा प्रत्येक सङ्गठन समितिहरू छ, त्यो मार्फत तपाईँहरूलाई प्रदान गर्नेछौँ भन्ने म एकदमै प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद।
ल अब
फोटो है त, लु बसौँ, को को बन्ने, हाँस्ने सब बन्नु लु।
ल अहिले बिचमा अलिकति थोरै अगुवा श्रमदाताद्वारा चाहिँ नि
तपाईँहरू पनि आउनुहुने हो।
सम्मान गर्नुभयो शब्दले र माग र त सुझावको रूपमा पनि पेश गर्नुभएको थियो। र अब भने चाहिँ सामूहिक तस्बिर खिच्ने काम यहाँ धमाधम हुँदैछ साथीहरू। ल है त।
जय श्रमदान, जय श्रमदान, जय श्रमदान, जय हर्कबहादुर, जय हर्कबहादुर, जय हर्कबहादुर, जय देश, जय देश, जय देश। धन्यवाद साथीहरू सबैलाई। ल यात्रा सबै हाम्रो महान श्रमदाताज्यूहरूलाई आज र हामी अब मेलोमा जान्छौँ बाँकी साथीहरू।
ल दर्शकहरू अहिले भर्खरै फोटो खिच्ने काम।
हाम्रो तुलसा दिदी दार्चुलाको यो दुमलिङबाट चाहिँ यति बेला बाहिरिँदै हुनुहुन्छ अथवा घर फर्किँदै हुनुहुन्छ होइन?
भाइ अब चाहिँ
फर्किँदै हुनुहुन्छ, के भनौँ भनौँ लागेको छ मनमा?
हजुर के भन्नु भाइ, अब काम गर्नु पायो, अब खुसी छौँ होइन, काम गरेर फर्कियो, उहाँ जस्तो मान्छेलाई साथ दिनु पाइयो, खुसी छौँ।
अलिकति कस्तो कस्तो पनि लागेको छैन?
अब अरू प्रोजेक्टमा पनि हरेकमा अब यसो आउने अब हुन्छ नि त, अझै पनि अब धरानमै छ होइन, शून्य पारुहाङ यहाँको अब बिस्तारै उहाँलाई सपोर्ट गरौँ, विरोध नगरौँ, नसक्ने के अरे विरोध चाहिँ नगरौँ हुन्छ, आउनुहोस् काम गर्नुहोस् होइन, कसैले पनि विरोध नगर्नुहोस्।
है
उहाँ जस्तो हामीलाई पाउनलाई गाह्रो छ क्या, सबले चिनौँ, राम्ररी चिनौँ, चिनौँ भन्छु म चाहिँ, चिन्नुपर्छ अब चाहिँ।
गाह्रो छ।
अबको उमा चिनेन भने देशै अब भर्खालोमा जान्छ होइन, चिनेन भने भाइ अब चाहिँ चिन्नै पर्छ।
हो पक्कै पनि भयो। तुलसा दिदी, अब तपाईँ बोल्दै गर्दाखेरि दार्चुलाबाट तपाईँ घर फर्किँदै हुनुहुन्छ, काठमाडौँ फर्किँदै हुनुहुन्छ होइन, अथवा गच्छा फर्किँदै हुनुहुन्छ, कस्तो कस्तो लागिरहेको छैन साथीभाइलाई छोड्दै गर है?
हजुर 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 लाग्छ नि, यहाँ लागेको छ नि भाइ, देखाउनु हुँदैन, यहाँ छ नि।
है छ है, किनभने एउटा परिवार जस्तो भएर बसेका थियौँ नि हामी होइन,
मेमोरी लाग्छ नि भाइ, सबको याद, त्यही भएर त यसो फोटोहरू लिए यहाँ छ नि भाइ, देखाउनु हुँदैन, लागेको छ नि, छ सबसँग छ नि।
मनमा छ है, दिलमा छ।
यत्रो कति आज 14, हिजै 14, आज 15, अब हिँड्दाखेरि त के भनिराख्नु होइन, 14 दिनसम्म गरियो।
ओ
अब गरिराम भने आफ्नो पनि हेर्नु पऱ्यो भाइ, बच्चा बच्चीहरू छन् नि हजुर, छन् नि भाइ।
पऱ्यो पऱ्यो आफ्ना पनि व्यवहारहरू छन् होइन।
अब उयो हुन्छ, अब यति गर्नु पाइयो, खुसी छु भाइ।
यतिका दिन तपाईँ बस्नुभयो तर एकैछिन बस्नु भएन, कहिले माथि बालुवा बोक्नुभयो, कहिले तपाईँको श्रमदातालाई मिठो खानेकुरा बनाउनमा सहयोग गर्नुभयो, कहिले यो क्षेत्रमा पुरै क्लिन हुन्थ्यो, सफा हुन्थ्यो होइन, हरेक कुरामा चाहिँ तपाईँ अनवरत रूपमा हो पानी पुऱ्याइदिनुहुन्थ्यो।
ठिकै छ हजुर हजुर हजुर। काम गर्नु नै ठुलो कुरा लाग्छ म चाहिँ, किनभने उहाँ जस्तो मान्छेले हामीलाई ल्याउनु भएको छ नि त होइन, जोड्नु भएको छ, त्यही त सपोर्ट गरौँ भन्छु, सबले सपोर्ट गरौँ, विरोध नगरौँ, नगर्नुहोस्, सक्नुहुन्न भने चुप लाएर बस्नुहोस् भन्छु म चाहिँ होइन।
हजुर। मलाई
हो त्यही त हो त, लाग्छ नि, यहाँ छ नि भाइहरूलाई।
चाहिँ दुःख लागिरहेछ दिदी, तपाईँले आज छोडेर जाँदै हुनुहुन्छ हामीलाई होइन।
हजुर हजुर के गर्नु भाइ, अब आफ्नो पनि हेर्नु पऱ्यो।
तब हो त्यही त, तपाईँले यहाँ बस्नुहोस् न सँगै जाउँ भन्दाखेरि पनि अब तपाईँको व्यवहार छ, हामी सबैको व्यवहार छ आफ्नो आफ्नो होइन, ती व्यवहारहरूलाई चाहिँ नि हामीले पनि अब
हजुर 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 छ नि भाइ, छुटेको छैनौँ, अब फेरि पनि आउँदैछ नि त होइन।
आउँदैछ।
हजुर अहिले
तर यो श्रमदान भनेको चाहिँ कस्तो एउटा अभियान रहेछ है।
हो भाइ, कस्तो हुन्छ नि भाइ होइन,
अहिलेसम्म चाहिँ नि हामीलाई चाहिँ विभिन्न पार्टीहरूमा फुटाउने काम गरायो होइन, तर यो श्रमदानले जोड्ने काम गरिरहेछ यहाँ।
कहाँ फुटायो त भाइ, फुटाउने टुटाउने जोडेको छ अहिले हो, कहाँ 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 कहाँदेखि आउनुहुन्छ, मायै लाग्छ क्या जोडी होइन, देखेपछि मान्छेलाई कस्तो माया लाग्ने क्या, यहीँ अहिले कस्तो भइरहेछ नि, देखाउनु नमिल्ने अन्त कस्तो भइरहेछ नि आफूलाई।
है है है
अब यत्रो 14-15 दिन धेरै हो नि होइन भाइ, 2 दिनमा त मान्छेलाई माया लाग्छ होइन, 14-15 दिन त आफ्नो फ्यामिली जस्तै हो नि भाइ, फ्यामिली जस्तै जहाँ हेरे पनि माया लाग्छ नि, गर्ने इच्छा हुँदाहुँदै ल
ए धेरै हो, धेरै लाग्छ लाग्छ। हो हो दिदी, हजुरलाई धेरै कुरा गर्न त थियो तर पनि अब सर्टमा हामीले यो बुझ्नु।
होइन। हजुर भाइ पनि ल उयो गर्नुहोस् ल, धन्यवाद है भाइलाई।
शुभ यात्रा छ दिदी है, पछि फेरि भेट्नुपर्छ, काठमाडौँ आउँछु म।
अब ल हुन्छ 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 हुन्छ। पछि काठमाडौँमा आउनुहोस् न भाइहरू है।
हस्, म आउँछु।
ल भाइहरूसँग पनि मैले अस्ति लिएको छु पोज, त्यो ठुलो बनाएर राख्नु भनेको पोज।
हस्, ल ल, हस्, धेरै धेरै धन्यवाद।
ल ल धन्यवाद।
आज फर्किँदै हुनुहुन्छ,
हजुर हजुर, फर्कँदैछु।
फर्किनुभन्दा एक दिन अगाडि सिपताल, जहाँ यो दुमलिङको चाहिँ माथि पर्यटकीय स्थल सिपताल पुग्नुभयो, कस्तो रहेछ हजुर?
हजुर, सिपताल। हजुर, सिपताल हिजो गएको थिएँ। राम्रै रहेछ अब होइन, राम्रै छ, रमाइलो लाग्यो होइन।
रमाइलो
अब यो ठाउँमा फेरि फेरि आउनु पाइन्छ या पाइँदैन होइन। आएको बेला चाहिँ गएर अब जस्ट घुमेर आउँ भन्ने हो। रमाइलो छ, राम्रै छ होइन त्यो ठाउँमा। अब तपाईँहरू नि अब आउने पछाडिहरू होइन आउनुहुन्छ, उहाँहरूलाई नि जानुहुन्छ भने जाँदा हुन्छ, तर हिँड्नु चाहिँ गाह्रो हुन्छ है।
गाह्रो छ
हजुर, हिँड्ने नसक्ने मान्छे चाहिँ नजाँदा नि हुन्छ होइन।
हजुर।
किन भन्दा हिँड्नु सक्ने मान्छेलाई असर पर्छ नि त। अब सँगै गएको साथीहरूलाई अब छोड्ने कुरो भएन होइन।
भएन।
सँगसँगै गएको सँगसँगै अब निकै उकालै ठाडै छ बाटो होइन, गाह्रो छ।
तपाईँहरू आज यहाँबाट जाँदै हुनुहुन्छ, हामी चाहिँ निकै नै दुःखी छौँ।
हामीलाई पनि दुःख नै लागिरहेको छ अब छोडेर जानु पाउँदा होइन। यत्रो अब श्रम गर्न आइयो, एउटै फ्यामिली जस्तो बसिया छौँ। अब हामीले पनि जाने मन त थिएन, तर पनि अब आफ्नो कामले गर्दा होइन, आफ्नो अब घरेसी कामले गर्दाखेरि जाने बाध्य भएको छौँ होइन।
हजुर,
त्यसले गर्दा मात्र अब हामी पनि दुःखी नै छौँ।
देखिन्छ। हस्, हजुरको शुभ नाम?
मेरो सुभाष लिम्बू, म पाँचथरबाट।
पाँचथरबाट। हस्, ल, यसरी काठमाडौँबाट जोडिएर आउनुभएका विभिन्न ठाउँबाट आउनुभएको छ। पूर्वको पाँचथर, ताप्लेजुङ, झापा, इलाम, धनकुटा लगायतका स्थानहरूबाट आउनुभएको छ श्रमदाता र यति बेला उहाँहरू फर्किँदै हुनुहुन्छ साथीहरू है। बिदाईको क्रममा यति बेला हामी छौँ। यति बेला आज कतिौँ दिन श्रमदान भयो?
नमस्ते। आज हाम्रो 16 दिन भयो।
16 दिन श्रमदान गरेर यति बेला पुनः फेरि दार्चुलादेखि घर फर्किँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
अब कस्तो भन्ने, त्यो फिलिङ्स बयान गरेर साध्य छैन सर।
हजुर
अब लामो समय भनौँ, 16 दिन श्रमदान गरेर घर फर्कँदै गर्दा एक हिसाबले भन्यो भने खुसी नै लागेको छ घर फर्कँदा।
हजुर
तर यहाँ सँगसँगै 16 दिनसम्म श्रमदाताहरूसँग सँगैसँगै काम गर्दाखेरि अनि कतिपय कुराहरू राम्रो भयो होला, नराम्रो भयो होला, फेरि पनि उहाँहरूसँग जाने बेला छुटिँदाखेरि अति नरमाइलोको महसुस भइरहेको छ।
हजुर, भइरहेको छ।
अब यस्तै नै हो दिनचर्या, के गर्ने अब अरू आउनु।
किन यो अभियानले तपाईँहरूलाई एकदमै हुन्छ नि, त्यो चाहिँ नि आफ्नो जस्तो एउटा परिवार जस्तो चाहिँ किन लाग्ने रहेछ खास?
हजुर हजुर हजुर,
त्यो भएर नै आज तपाईँ छोड्दै गर्दाखेरि नरमाइलो लागिरहेको छ भनेर भन्दा
एकदम एकदम हो। हामी नेपाली समाज दया माया र करुणामा लिप्त भएको समाज हो।
हो
त्यस कारणले गर्दाखेरि हामीलाई कसैप्रति केही भएको छ भने दया पलाएर आउँछ। त्यो हिसाबले पनि र अर्को हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यूको यो अभियानले पनि हामीलाई एकदम भावनादेखि नै जोडेको हो। त्यस कारणले पनि हामी एकदम केही भन्नै सकिन्न, त्यो प्रशंसा, उहाँको प्रशंसा गरौँ भन्ने पनि कुनै शब्द छैन, त्यो भएको छ।
है। समग्रमा आज 16 दिनसम्म कति रह्यो, कस्तो रह्यो?
राम्रो रह्यो सर, 16 दिनसम्म अति उत्तम, एकदम ठिक भयो।
ठिक भयो।
हजुर।
आज हामी चाहिँ दुःखी छौँ किनभने तपाईँहरूले हामीलाई छोड्दै हुनुहुन्छ यहाँ।
अब के गर्नु सर, यो परिस्थितिको दासी हुनुपर्दो रहेछ मानिस। त्यो कारणले गर्दा पनि अब सुख दुःख यस्तै नै हो। अब नचाहँदा नचाहँदै पनि हजुरहरूसँग हामी क्षणिक भनौँ, सधैँ त नभनौँ, क्षणिक समयको लागि बिछोड हुँदैछौँ। जे होस्, सामाजिक सञ्जाल मार्फत सप्रेमका साथ जोडिने नै छौँ भन्न चाहन्छु।
हस्, हजुरको शुभ नाम?
मेरो तिलबहादुर तारामी मगर, सुर्खेतबाट सुर्खेत।
सुर्खेतबाट। हस्, धेरै धेरै धन्यवाद। हस्, यहाँ स्थानीय चेलीहरू बिदाईमा आउनु भएको छ र उहाँहरू निकै भावुक मोडमा पनि यति बेला उहाँहरू हुनुहुन्छ। साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ है। ल ल है त, ल ल, पछि फेरि भेट्नुपर्छ है त हजुर। ल दिदी, ल तुलसा दिदी, ल पछि भेट्ने है त। ल दिपेन्द्र सर, ल पछि भेट्नुपर्छ है हजुर। ल ल, यति बेला यहाँबाट दार्चुलाको यो दुमलिङबाट यहाँबाट चाहिँ उहाँहरू चाहिँ यसरी सन्तोष भाइ, ल दिवस भाइ, ल दिवस भाइ, ल छुटौँ है त, फेरि पछि भेट्नुपर्छ है त हजुर। ल साथीहरू, यति बेला यो दुमलिङको चौराबाट उहाँहरू चाहिँ यहाँबाट छुट्दै गरेको यो दृश्य यति बेला हामी यहाँ देख्दैछौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल ल ल ल, चेलीहरू, ल
रुँदै हुनुहुन्छ उहाँहरू, दुई शब्द राख्नुहुन्छ।
बिदाई हुँदै हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला।
ल सर, हामी लाग्यौँ है सर।
ल ल ल ल ल, ओके, बाई बाई। यति बेला यहाँ तुलसा दिदीले
के भन्छ झिके झिके माया के अरे, झिके झिके माया तिमीलाई दुम्लिङ दूर मे
तमलाई ल, यति बेला यहाँबाट यसरी चाहिँ नि उहाँहरू दार्चुला पुलको निर्माणमा श्रमदानमा जुटेर यति बेला उहाँहरू फर्क। ल हुन्छ, धेरै धेरै धन्यवाद।
यति बेला 10 जनाको टोली यहाँबाट यति बेला फर्किराख्नु भएको छ। ल झिक्कै झिक्कै माया तमलाई, ल सबैजनालाई। यति बेला यहाँबाट यसरी चाहिँ उहाँहरू बाहिरिराख्नु भएको छ। निकै भावुक मोडमा पनि हुनुहुन्छ उहाँहरू यति बेला यसरी। ल छवि दिदी, ल तपाईँहरूलाई शुभयात्रा है त, ल शुभयात्रा छ।
हजुरहरूलाई शुभयात्रा है, राम्रोसँगले जानु होला, यात्रा सफल रहोस्, शुभ रहोस्।
यति बेला चाहिँ नि
ल नाना
दुमलिङ गाउँबाट चाहिँ उहाँहरू बिदा हुँदै हुनुहुन्छ। फेरि पनि भेट्नेछौँ है त।
फेरि पनि भेट हुनेछ भन्ने लाग्छ मलाई पक्कै पनि होइन।
उद्घाटनमा आउनु होला भनेर चाहिँ यति बेला हाम्रो श्रम अगुवा प्रसाद राईले यति बेला भन्दै हुनुहुन्छ।
सम्पूर्ण श्रमदाताहरू यति बेला चाहिँ
ल शुभ यात्रा छ है,
यति बेला
ल है गाउँले हो, शुभ यात्रा छ, फेरि फेरि भेटौँला है त। जय दार्चुला।
फेरि पनि हाम्रो काहीँ भेट रहनेछ भने यति बेला पक्कै पनि तपाईँहरूमा त्यो छोटो भिडियो तपाईँहरूमा
ल अहिले भने चाहिँ उहाँहरूसँगै म दिपेश याम्फू पनि यहाँबाट बिदा हुनेछु। र हाम्रो चाहिँ एउटै मात्रै गन्तव्य मात्रै हामी के देखिया छौँ भनेदेखि दार्चुलाको पुल जसरी पनि निर्माण सम्पन्न गरेर मात्रै जाने हाम्रो चाहिँ प्लान छ है त साथीहरू। यहाँ चेलीहरूलाई देख्दैछौँ, निकै निराश मोडमा हुनुहुन्छ। सधैँ दार्चुलाको यो दुमलिङ हाम्रो गाउँमा चाहिँ श्रमदाता अथवा पाहुनाहरूको भरि हुन्छ, कहिले घटिराखेको हुन्छ होइन, कहिले गइराख्नु भएको हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि यति बेला चाहिँ नि उहाँहरू त्यो हिसाबले पनि निराश हुनुहुन्छ। केही छैन, भरे फेरि तपाईँहरूको गाउँमा चाहिँ टन्नै हुनेछन् श्रमदाताहरू, धरानबाट आउँदै हुनुहुन्छ है त।
आज पनि धरानदेखि आउने टोली हुनुहुन्छ भने यहीँका स्थानीयवासीहरू पनि यहाँ हुनुहुन्छ।
यति बेला उहाँहरू चाहिँ नि निकै दुखित मोडमा हामी देखिरहेका छौँ साथीहरू है।
यति बेला चाहिँ विदाई कार्यक्रममा अलिकति निकै नै भावुक।
ल ल है, ल साथीहरू सबैको जय होस्।